दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो प्रवीण दाहाल हो।
दाइ, आज हामी यहाँनिर मालपोत कार्यालय अगाडि आएका छौँ रिपोर्टिङको लागि होइन।
हजुर
चलबल एकदमै कम देखिन्छ यहाँनिर, अरू बेला चाहिँ कागजपत्र बोकेर कुद्ने भाग्ने होइन त्यस्तो देखिन्थ्यो।
हजुर
तपाईँ त यहीँको बासिन्दा, यहाँ केही व्यवसाय गर्नुहुन्छ?
हजुर मेरो होटल छ यहाँ।
के छ यहाँ, कहिलेदेखिको यो चेन्ज आएको यहाँ?
यो हिजोदेखि चाहिँ यहाँनिर यो मध्यम भयो होइन।
हजुर।
अब हाम्रो नयाँ सरकारले चाहिँ अलिकति अब कानुन अदल बदल गरेको हुँदाखेरि चाहिँ अब यहाँ अलिकति जोस जनतालाई अलिकति अब दुई चार दिन असहज भए पनि तर राम्रोको लागि नै होला भन्ने मलाई पनि लाग्छ। यहाँनिर अब राम्रै होस् भन्ने चाहना होइन। अब यहाँनिर गरिब गुरुबाहरूले पनि अब सहज तरिकाले नै काम गर्न सक्ने हिसाबले चाहिँ जे होस् यो वातावरण अब भइरहेछ अहिले यहाँ।
यो सटरहरू किन बन्द भएका आज?
यो सटरहरू भनेको चाहिँ तपाईँको अब यहाँ लेखापढीहरूले अब उहाँहरूलाई छिर्न नदिने मालपोतभित्र होइन, नदिने, अब बिचौलियाहरूलाई हटाउने जस्तो अब कुराहरू आएको थियो। त्यही भएर चाहिँ अब यहाँभित्र छिर्न दिनुभएको छैन र उहाँहरूले पनि अब हामीले अब उहाँहरूले कुन तरिकाले हेरेर कुन तरिकाले के सोचेर चाहिँ अब सटर लाउनु भएको छ त्यो कुरो त अब डिटेलली मैले पनि बुझेको त छुइनँ।
सेवाग्राहीहरू चाहिँ के भन्नुहुन्छ हजुरको पसलमा आएर यसो बस्दा गफ गर्दा सहज अप्ठ्यारो के भन्नुहुन्छ?
अब बस्दा गफ गर्दाखेरि उहाँहरूले चाहिँ जे होस् काम गर्ने भित्र गरेर आउनु हुनेले चाहिँ के भन्नुहुन्छ भने जो सहजै हुँदो रहेछ, राम्रै हुँदो रहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
कसैको मध्यस्थता नलिई काम गर्दाखेरि पनि सहज रहेछ।
अब कतिपयलाई त असहज पनि भइरहेको होला, कहिले गरेको छैन, जानेको छैन होइन, त्यही भएर पनि कतिलाई त अब नजाने कुरा त असहज त भइहाल्छ नि।
हजुर हजुर,
तर यो कुरालाई चाहिँ एकदम अब सरकारले ध्यान दिएर होइन, अब यही तरिकाले राम्रो सहज तरिकाले लाने हो भने राम्रै हुन्छ।
हस् त हस् हस्।
हुन्छ।
नमस्ते, दिनेश कुमार मण्डल, म कानीपोखरी गाउँपालिका वार्ड नम्बर 7बाट आएको।
हजुरको शुभ नाम?
म यहाँ यो रोकाको लागि आएको थिएँ।
हजुरको समस्या चाहिँ के अरे दाइ?
यो रोकाको लागि आएको, यो भूसेवा नम्बर चाहियो भनेर यहाँ भित्र हुँदैन भनेर मलाई पठाइदियो। अनि यहाँ के अरे भूसेवा नम्बर बाहिर यो लेखापढीबाट आउँछ भनेर भन्नुभयो। लेखापढी आज सबै बन्द छ। अनि भित्र गएर हाकिमले सोद्धा पनि भन्नुभयो यो हाम्रो समस्या होइन, यो बाहिरबाटै ल्याउनुपर्छ, यो हामी यहाँ भित्रबाट यो निकाल्न मिल्दैन यो नम्बर, भूसेवा नम्बर। अनि त्यही भएर मलाई त काम नभइकन यतिकै फिर्ता पठाइदिइरहेछ खालि।
यो भूसेवा नम्बर चाहिँ कहाँ पाउँदो रहेछ त?
यो लेखापढीमा पाउँछ भन्नुभयो, लेखासँग पढीसँग हुन्छ, बन्द छ आज, आन्दोलन छ के को कारणले।
लेखापढीसँग हुन्छ अरे? आज लेखापढी सेन्टर चाहिँ बन्द छ। कति बजी आउनुभएको हजुर?
10 बजे नै आएको हामी।
10 बजे। अहिले लगभग 3 बजिसक्दा पनि हजुरको चाहिँ सेवा भएन भन्ने कुरा।
हजुर, भएन, यो अब घरि के खालि यो दुःख दिने मात्रै। अब भित्र भन्छ 3 नम्बर कोठामा जानु, त्यही कोठामा गयो उता जानु भन्छ, लास्टमा अलिकतिलाई गएर भेट्यो भन्छ यो बाहिरबाट ल्याउनुपर्छ, यो हामीले दिन मिल्दैन, यो नम्बर छैन यहाँ, हामीले यहाँ उपलब्ध छैन, यो निकाल्न मिल्दैन हामीसँग।
ए सायद यो नयाँ नियम भएर होला, केही दिन पछि चाहिँ तपाईँको काम सहज हुन्छ कि भन्ने आशा गरेका छौँ।
हुन्छ अब, तर अब हेर्नु, अब तपाईँहरू मिडिया मार्फत यसो अब मैले आज दुःख पाएँ, अरूले पनि भोलि पाउला, यस्तो दुःख नपर्छ।
आफ्नै जग्गा हो कि यो अर्काको जग्गाको लागि आउनुभएको?
आफ्नै जग्गा हो, आफ्नै जग्गा, मेरै व्यक्तिगत।
तपाईँकै नाममा छ?
हजुर, यो लोन निकाल्नलाई यो जग्गा राख्न आँटेको, त्यसको लागि यो रोका गर्न आएको, अनि यस्तो भयो।
तपाईँले यो जुन कागजपत्रको कामहरू गर्दा चाहिँ अरूलाई लगाउनु भयो कि आफै गरिरहनु भएको छ?
हजुर, आफै गरेको मैले, हजुर आफै गरेको मैले।
आफै गर्नुभएको छ? ए हस् त हस्।
हजुर, धन्यवाद।
बुवा नमस्ते।
नमस्ते, म यही ठडियाबाट।
हजुर कहाँबाट आउनुभएको? के को लागि बुवा?
यो जग्गाको फुकुवा थियो, फुकुवा चाहिँ गरियो।
यता हेर्नु न। हजुर।
अब फुकुवा मात्रै होइन, पास पनि थियो, तर पास चाहिँ अब आज होला जस्तो छैन, किनभने एकदम सुनसान छ, कोही छैन, सबको सटर।
ए कति बजी आउनुभएको बुवा यहाँ?
आउन त 11 बजीतिर आएको।
कस्तो छ भित्र, ढिला हुँदैछ कि चाँडो हुँदैछ, के छ?
एकदम सुनसान छ, आनन्द छ सबैलाई।
काम चाहिँ कतिको रफ्तारमा छ भित्र?
अब काम अब गरिरहेछन्, अब उनीहरूले भ्याएसम्म गर्ने त हुन्।
जस्तो कि नेपाल सरकारले चाहिँ अहिले यो बाहिरको चाहिँ जसले सहयोग गर्नुहुन्थ्यो पहिले उहाँहरूलाई भित्र जान नपाउने भन्ने नियम ल्याएको छ। हजुरलाई कस्तो लाग्यो आफैले काम गर्दाखेरि?
होइन, अब यो चाहिँ अलिकति व्यवस्थित गरेर मात्रै चाहिँ गर्नुपर्छ। यो 81 बन्द भए जस्तो भयो कि केही न केही हामीलाई असर चाहिँ पर्यो,
थोरै भयो नि काम असहज भइरहेछ, आफूले नजान्दाखेरि चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा।
काममा असर चाहिँ पर्यो। जस्तो अहिलेसम्ममा मोटामोटी म जुन कामले आएको थिएँ त्यो काम समाप्तै हुन्थ्यो पहिला जस्तो हो भने।
हजुर।
अब यी कामै भएन, एउटा चाहिँ काम सकेँ, अब बल्ल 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 त्यो पनि यता पल्टाउँछ उता पल्टाउँछ। अब त्यही त हो नि, एक्लो भएपछि त पहिला दुई चारजनै पसेर चाहिँ नि उसले उता खोतल्थ्यो, उसले उता खोतल्थ्यो, उसले उता गर्थ्यो, उसले उता गर्थ्यो। अब अहिले त त्यो भएन, एकैजना छन् स्टाफ, अनि त्यो एक्लोले कति भ्याउने।
हो हजुर।
हजुर चाहिँ के भन्नुहुन्छ त सरकारले गरेको यो नयाँ सूचनालाई?
होइन, यो एक प्रकार ठिकै छ, तर पनि केही न केही अलिकति केही व्यवस्थित चाहिँ गर्नु पर्थ्यो क्या। 81 यो त हामीलाई खै के भन्नु अब,
अलिकति अनभिज्ञ भए जस्तो चाहिँ भयो।
हो।
ठिक छ बुवा, ठिक छ, हस् हस्।
ल।